ग्रोइङ अप जहिले पनि मोटी, काली, अनि कहिले पिज्जा, कहिले के हुन्छ नि, फाइजा, हाइजा, I don't know, कतिवटा निकनेम पायो होला त्यो जर्नीमा, जब स्कुलदेखि स्टार्ट गरियो होइन, इभन घरमै कतिपल्ट धेरै नामहरूले बोलाइयो। त्यो सबै सुन्दा सुन्दै कस्तो फिल हुन्थ्यो भन्दाखेरि, somehow I was being body shamed. म कस्तो देख्छु अथवा मेरो नाम कस्तो छ हुन्छ नि, फाइजा भन्ने बित्तिकै एउटा मुस्लिम नाम हुन्छ नि, उहाँहरूलाई प्रोनाउन्स गर्न आउँदैन थियो, हलाल भन्ने कुरालाई एकदम जोकको रूपमा लिन्थ्यो। सो जहिले पनि के हुन्थ्यो भन्दाखेरि, I have to do something so that I be recognized for who I am. मेरो काम चाहिँ यस्तो हुनुपर्छ जहाँ चाहिँ कतै पनि म जाँदाखेरि चाहिँ नि मान्छेहरूले मेरो अनुहार अथवा मेरो बडी कस्तो छ त्यो नामले होइन कि फाइजा परवीनले यस्तो यस्तो काम गर्छ भनेर चाहिँ रेकग्नाइज होस् भन्ने एउटा चाहन्थेँ म। अनि त्यो पिरियड अफ टाइममा चाहिँ जहिले पनि म के गर्न थालेँ भन्दाखेरि कम्पेयर गर्न थालेँ। जो चाइल्डहुडको पिरियड अफ टाइममा आफूलाई कम्पेयर गर्थेँ अरूसँग, ए म चाहिँ यस्तो छु अनि उहाँहरू चाहिँ यस्तो हुनुहुन्छ। त्यो कम्पेयर गर्दा गर्दै गर्दा गर्दै कहिले त्यो कम्पिटिसनको फेजमा आइपुग्यो थाहा नै भएन। कम्पिटिसनको फेज यस्तो आइपुग्यो कि म आफूलाई चाहिँ नि एकदम हुन्छ नि, okay, to be recognized I have to be a part of competition. अनि एउटा आफ्नो कम्पिटिसन अगाडि बढ्नको लागि धेरै कुराहरू चाहिँ गर्नुपर्ने रहेछ है। डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्सहरू छुन थालेँ मैले। So back in year 2014, there was this फेसबुकमा एड हुन्छ नि, वेभ म्यागजिनको कभर पिक्चरमा आउनको लागि चाहिँ नि तपाईँले आफ्नो फोटो पठाउनुहोस्, हामी वेभ म्यागजिनको फेसबुक पेजमा त्यो तपाईँको फोटो राख्छौँ, जसले धेरै लाइक लिएर आउँछ त्यो फोटोमा त्यो चाहिँ कभरमा आउँथ्यो भने। It's like, oh wow, this is interesting होइन। So it's like, okay, let me try this भनेर गरेँ। अनि I'm sure Animesh पनि यही छ, अनिमेशलाई मैले रातिको 2 बजी अनिमेश प्लिज यो फोटो लाइक गरिदिनु भनेर पठाएको थिएँ। And that's how we become friends. So यो सबै स्टार्ट भयो। एन्ड then literally इभेन्टको, I mean त्यो जुन डेडलाइन थियो त्यसको एक दिन अगाडिसम्म पनि I was winning. I was like हुन्छ नि giving my whole heart. Oh my god, त्यो एस अन्डर ग्राड भनेर हाम्रो फेसबुक ग्रुप थियो, त्यसको हरेक मान्छेलाई मैले I think त्यो पठाएको छु एउटा प्याराग्राफ लेखेर। सो इभेन्टको एक दिन अगाडिसम्म I was winning. I don't know what happen next day त म त हारेको रहेछु कि। It's like oh my god, यस्तो मेहनत गरेर नि हारियो, ठिक छ, मुभ अन। त्यसपछि कलेजमा एउटा के अरे कम्पिटिसन अगेन एउटा आएको थियो, the college ambassador भनेर। यो चाहिँ एउटा पेजेन्ट रहेछ कि जुन चाहिँ कलेजको स्टुडेन्ट्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट कलेजको स्टुडेन्ट्सहरू पार्टिसिपेट गर्ने pageant. Imagine Faiza Parveen actually went to a pageant होइन। त्यो पनि यो सोचेर ओके पेजेन्टमा त युजली दुब्ली केटीहरू अर एकदम हुन्छ नि गोरी चिट्टीको परेको केटीहरू हुन्छ, म जान्छु मुस्लिम कम्युनिटीको केटी अझ मोटी छ एन्ड हुन्छ नि I like वा मैले त स्टेरियो टाइप ब्रेक गर्न सक्छु भनेर हुन्छ नि, राइट त्यो let's try this भनेर गएँ। लाइफमा फर्स्ट टाइम आइलाइनर लगाउन सिकेको त्यो पेजेन्टको थ्रु हुन्छ नि। केटीहरू सब एकदम मेकअप लगाएर चिट्टीको परेर, म त मेकअप लाउन नि आउँदैन थियो, के पनि गर्न आउँदैन थियो। घरमा त आइलाइनर लाउँछु भन्दाखेरि गाली खाने हुन्छ नि, तर त्यो पेजेन्टमा चाहिँ गएर एउटा आइलाइनर लगाउन चाहिँ मैले सिकेको थिएँ त्यतिखेरदेखि। तर त्यो पेजेन्ट पनि हारेँ मैले। कति दुईचोटि लगातार हार भइसकेको थियो। अब कलेज, ब्याक टु कलेज होइन, अनि ब्याडमिन्टन कम्पिटिसन भयो। अरे बाबा, ब्याडमिन्टन त स्कुलमा जहिले जितिरहेको थियो होइन, त्यहाँ आएपछि त त्यो पनि हार्यो। What's going on with me भनेर चाहिँ एकदमै म त अब ब्याडमिन्टन कम्पिटिसन जुन प्लस टूमा चाहिँ लिटरली फर्स्ट भएर मेडल लिएर आएको केटी म, अनि त्यहाँ आइसकेपछि चाहिँ नि हारेँ म। अनि I was like so sad, so sad. हाम्रो एसमा चाहिँ त्यो लोवर ग्राउन्ड फ्लोरमा स्पोर्ट्स क्लास थियो, I mean त्यो स्पोर्ट्स रुम जस्तो, त्यहाँ अगाडि चाहिँ डेस्क एउटा ठुलो बेन्च राखिरहेको थियो। त्यो बेन्चमा गएर बसेँ एक्लै। अलिअलि अँध्यारो थियो, सुनसान, कलेजमा कोही पनि थिएन, स्पोर्ट्स विक चलिरहेको थियो। So anybody who just participated for the sports उनीहरू आउनु भएको थियो। त्यहाँ एक्लै बस्दा बस्दै धेरै कुराहरू सोच्न थालेँ। What's going on, like why am I losing so many competitions, like just हुन्छ नि। अनि प्लस एकाडेमिक्स त झन् खत्तम होइन, अब I was never good at studies, so त्यो एकाडेमिक्स पनि एकदम बिग्रिँदै गइसकेको थियो। अनि एकजना दाई आउनुभयो, मेरो सिनियर, And he sat beside me and he was like, "What happened, Faiza? किन यस्तो स्याड भएर बसिरहेछौ?" भन्नुभयो। And I started pouring my heart to him. दाई, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर भने। अनि दाईसँग कुरा गरेँ। अनि दाईले चाहिँ अलराइट, केही हुँदैन भनेर त्यो हुन्छ नि, we just had a brief conversation and then he left, and then I also started moving on with my life ahead. एक महिना अगाडि ईशा म्यामको मलाई कल आयो। She was like, "Faiza, तिमी स्टोरी येलर्समा बोल्न आउनु पर्यो" भनेर भन्नुभयो। I was like, wow, Story Yellers बोल्न आउने। So I was like really excited हुन्छ नि। Not because Story Yellers has a very huge following or YouTube Story Yellers को लाखौँ सब्सक्राइबर्स छ, nothing because of that, but because Story Yellers is one of those platforms जुन चाहिँ स्टोरी टेलर्सबाट आएको हो, होइन? स्टोरी टेलर्सको फर्स्ट इभेन्ट 2014मा हुँदाखेरि म भलिन्टियर थिएँ कि। So 5 years of journey and I was a volunteer in the first event of Storytellers. 5 years पछि स्टोरी येलर्समा एज अ स्पिकर बोलाउँदाखेरि त्यो खुसी नै डिफ्रेन्ट थियो। अनि नर्भसनेस पनि थियो, because story टेलर्समा एउटा इभेन्ट म्यानेजमेन्ट गरेर आइरहेको हुन्छ नि केटी यता आएर स्टोरी येलर्समा आफ्नो स्टोरी सुनाउनलाई के सुनाउने होला त मैले, किनकि म स्टोरी टेलर्सलाई फलो गरिरहेको छु, स्टोरी येलर्सलाई फलो गरिरहेको छु, सबैको एकदम खतरा खतरा स्टोरी हुन्छ, मेरो त लाइफमा केही नै भएको छैन त्यस्तो भनेर सोच्न थालेँ म। And I was digging back, digging back हुन्छ नि, के भएको थियो मेरो लाइफमा, that one moment which actually changed the way I started looking at things. ठ्याक्क त्यतिखेर चाहिँ त्यो दाईसँग भएको कन्भर्सेसन भएको रहेछ कि। त्यो दाईले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि, "Faiza, maybe you're not made for competitions. You're somebody who can create your own space. त्यही भएर तिमी यो कम्पिटिसन्सहरू हारिरहेको छौ।" अनि त्यो कुरा चाहिँ समहाउ मेरो माइन्डमा सबकन्सियसली बसिरहेको नै रहेछ। त्यो कन्भर्सेसन हुँदाखेरि चाहिँ दाइले मलाई, दाइलाई चाहिँ म जहिले त्यति त्यो कन्भर्सेसनमा हुँदाखेरि दाइलाई खालि मैले, "दाइ हेर्नु, म यो कम्पिटिसन हारेँ, यो भयो, यो भयो।" I was just showing him the bad side of my life. But त्यही कन्भर्सेसनमा दाइले चाहिँ क्रस क्वेसन सोद्धा सोध्दै के गर्नु भएको रहेछ भन्दाखेरि, त्यो स्टोरी जुन मैले जुन कम्पिटिसन हारेको थिएँ पेजेन्टमा, ठ्याक्क त्यसको एक दिन अगाडि चाहिँ नि मैले एक्सेप्टेन्स लेटर पाएको थिएँ from US Embassy Youth Council member. So US एम्बेसीको youth council member भएको थिएँ, but then I was being sad about losing a pageant. अहिले सोच्दाखेरि चाहिँ त्यो काउन्सिल मेम्बर भएको कति बेनिफिट भयो मेरो लाइफमा, जुन इन्कम्पेरेबल छ हुन्छ नि। त्यो पेजेन्ट जितेको भए पनि मलाई त्यति के लाइफमा केही सिक्दिनँ थियो होला मैले। तर त्यो US Embassy Youth Council member भएपछि मैले यति मान्छेहरूलाई चिनेँ, यति एक्सपोजर पाएँ जुन it's not डिस्क्राइबेबल. जुन फोटोको लाइकको लागि म सोचिरहेको थिएँ कि ओ my God, म्यागजिनमा आउन पाउँछ यताउता, त्यही इयर 2014मा म म्यागजिनमा कभर भएँ, वाउ म्यागजिनको, with a full page of interview for my work. So 2014मा मैले ओपन स्पेस नेपाल भनेर हाम्रो कम्पनी पनि स्टार्ट भइसकेको थियो। Meanwhile I was working event म्यानेजमेन्टमा पनि। सो त्यो सबै समहाउ नोटिस भएको रहेछ। So I got a full page interview in Wow magazine. So अहिले आएर चाहिँ जस्ट त्यो पान्नाहरू पल्टाउँदै गएर हेर्दाखेरि चाहिँ नि हुन्छ नि, कम्पिटिसनलाई अगाडि बढाउँदै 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 हुन्छ नि, हामी कतिपल्ट चाहिँ आफूलाई हराउने रहेछौँ। यो सबै I think मैले त्यो दाइसँग नभएको कन्भर्सेसन नभएको भए चाहिँ नि मेबी मैले आफ्नो स्पेस कहिले पनि पाउँदिनँ थियो होला, त्यो आफूलाई खोज्ने मौका कहिले पनि पाउँदिनँ थियो होला। सो त्यो 2017मा अहिले आएर चाहिँ नि मैले एउटा कम्पनी खोलेँ, open space network. So open space Nepal चाहिँ 2014मा स्टार्ट भयो। त्यो ओपन स्पेस नेटवर्क एउटा प्योरली इभेन्ट अर्गनाइजिङ कम्पनीको रूपमा मैले स्टार्ट गरेँ आफ्नो लिडरसिपमा। I could be just another event management company in town. तर ओपन स्पेस नेटवर्कबाट चाहिँ मैले होइन वर्षको चारदेखि पाँचवटा मात्रै एनुअल इभेन्ट्सहरू जुन चाहिँ म नै कन्सेप्चुलाइज गर्छु, जुन हामीले नै क्युरेट गर्छौँ, हाम्रो टिमले सबैजनाले मिलेर क्युरेट गर्छौँ भनेर त्यसलाई अगाडि बढाएँ। अब इभेन्ट पनि कस्तो खालको इभेन्ट्सहरू गर्ने भनेर। So things that I had been facing for quite a long time. School बेला चाहिँ नि ह्याप्पी दसैँ, मेरी क्रिसमस भन्ने यस्तो धेरै सुनिन्थ्यो, तर ईद मुबारक भन्ने कुरा कहिले पनि सुनिँदैन थियो होइन। इभन अफिसेसहरूमा चाहिँ नि क्रिसमसको लागि पार्टी, दसैँको पार्टी हुन्छ नि, होर्डिङ बोर्डहरू लागिरहेछ सबैतिर, दसैँ, तिहार, क्रिसमस, न्यु इयर, एभ्रिथिङ। कतै पनि ईद भन्ने एउटा फेस्टिभल जुन छ, मुस्लिम कल्चरको फेस्टिभल, त्यसलाई चाहिँ कहिले पनि रेकग्नेसन नपाएको जस्तो नोटिस भयो मलाई। So I being a Muslim girl हुन्छ नि, I thought maybe this could be a really good platform एउटा इभेन्टको रूपमा यसलाई अगाडि बढाउनको लागि। त्यो हिट पनि कहिले भयो भन्दाखेरि चाहिँ फेसबुकमा एक दिन लन्डन हलाल फुड फेस्टिभल भनेर देखेको थिएँ। त्यो आइडिया लन्डन हलाल food festival, so London being a secular country again हुन्छ नि, त्यहाँ त हलाल फुड फेस्टिभल भन्ने कुरा जस्तो हुँदो रहेछ भने why not in Nepal? त्यहाँबाट चाहिँ त्यो कन्सेप्चुअल स्टार्ट भयो। I had conversation with lot of people about this idea and at the end of day we thought हुन्छ नि, maybe Namaste Eid could be a platform जहाँ चाहिँ हलाल फुड फेस्टिभल इन्क्लुड हुन सकिन्छ, मुस्लिम कल्चरलाई देखाउन सकिन्छ। एन्ड मोस्ट इम्पोर्टेन्टली जुन एउटा क्वेसन हुन्छ जहिले धेरै जस्तो हुन्छ नि, काहीँ हिँड्यो भने "Faiza, where are you from?" भनेर भन्नुहुन्छ अनि म नेपाल। "Oh, are you not from Pakistan?" ट्याक्सीमा हिँड्यो, "बहिनी, तपाईँ मारवाडी हो?" You know all this kind. होइन दाइ, म मुस्लिम हो भनेर भन्दाखेरि चाहिँ, अब यो मुस्लिम कम्युनिटी छ नेपालमा, तपाईँहरू त बुर्खा लाएर हिँड्नुपर्छ होइन, मुस्लिम केटीहरूलाई त काम गर्न पनि पाउँदैन होइन। सो यो जुन एउटा स्टेरियो टाइप माइन्डसेट छ हुन्छ नि धेरैजना मान्छेहरूको, त्यसलाई चाहिँ ब्रेक गर्नु थियो मलाई। So Namaste Eid was one that platform जहाँ चाहिँ नि यो सबै कुराको आन्सर भेटिन्थ्यो। सो एउटा प्लेटफर्म यस्तो बन्यो जहाँ चाहिँ Muslim community, non Muslim community, they could all come together to celebrate Eid. And योपालि 2019मा हामीले एउटा गेट राखेको थियौँ कुपन्डोलमा, त्यहाँ ईद मुबारक लेखिरहेको थियो। त्यो self satisfaction was in another level हुन्छ नि, फाइनली एउटा कुनै ठाउँ छ जहाँ चाहिँ ईद मुबारक भनेर पब्लिकली हामीले राख्यौँ। सो 2017मा जब यो आइडिया इनिसियली आएको थियो, I tried a lot to get स्पोन्सर्सहरू यताउता, थिएन, सपोर्ट थिएन। भेरी अनेस्टली सपोर्टै थिएन। एक हप्ता अगाडिसम्म पनि I know I'm going to have 5 to 6 lakh रुपिसको loss. I was like, गर्ने नगर्ने, के गर्ने हुन्छ नि। Lot of my close people, they were like, "Faiza, छोडिदेऊ, नगर।" बट then एउटा त्यो इनर भोइसले चाहिँ के भनिरहेको थियो भन्दा नि, होइन, गर्नै पर्छ यो, अब आँटिसक्यो हामीले। So I did that event, loss भयो, बट then त्यो इभेन्टमा आएर चाहिँ मान्छेहरूले मलाई thank you भन्न थाल्नुभयो कि "Thank you for organizing a event where we feel that we are part of the community." And that happiness was some different level. त्यसपछि इभेन्ट नमस्ते ईद सकिसकेको 2017कै दिन राति बसेर म मेहन्दी लगाउँदै थिएँ आफ्नो हातमा होइन। I personally being a mehndi artist, त्यो एउटा ग्याप देखिरहेको थिएँ कि ट्याटु कन्भेन्सन, ठुल्ठुलो tattoo convention, international tattoo convention हुन्छ होइन, वर्ल्ड वाइड, नेपालमा पनि हुन्छ, तर यही मेहन्दी आर्टिस्टहरूलाई चाहिँ नि केही प्लेटफर्म नै छैन। सो उहाँहरूको लागि पनि केही गर्न सकिन्छु भनेर मैले त्यो इभेन्ट एउटा नमस्ते मेहन्दी कन्भेन्सन भनेर स्टार्ट गरेँ। हामी हिना आर्टिस्टहरूलाई हेर्दाखेरि मेहन्दीवाली, मेहन्दीवाला भैया हुन्छ नि, we call it like that होइन, तर ट्याटुवाला भैया अर ट्याटुवाली दिदी टाइप त भन्दैनौँ हामीले। So why is there difference? Art is art, right? Tattoo आर्टिस्टहरूको लागि यत्रो ठुलो स्टुडियो, वेयर एज हिना आर्टिस्टहरूको लागि बाटोमा बसेर त्यो न्यु रोडको बाटोमा प्लिज 400-500 रुपियाँको लागि पनि हामी झगडा गरिरहेछौँ। There's so much of a difference कि on how people look at you, at a henna artist and a tattoo artist. I'm not trying to compare again, but I'm just trying to show you the difference हुन्छ नि, कस्तो कस्तो रहेछ भनेर two simultaneous world of आर्टको मान्छेहरू and then the position in the society. So त्यसलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ नमस्ते मेहन्दी कन्भेन्सन स्टार्ट गरेँ, जहाँ चाहिँ हामीले श्रावण महिनालाई टार्गेट गरेर एउटा इभेन्ट अर्गनाइज गर्छौँ, जहाँ सबै हिना आर्टिस्टहरू सँगै आउनुहुन्छ and they meet the potential customers. So यस्तै गर्दा गर्दै 2017, 18, 19 पास भइसक्यो। 2019मा पनि अहिले आएर हामीले अलमोस्ट सबै आफ्नो एनुअल इभेन्ट्सहरू सकाइसक्यौँ। एन्ड अहिले यो जर्नीमा आउँदाखेरि चाहिँ नि यस्तो फिल हुन्छ कि मेबी त्यो दाइले नभनेको भए, "फाइजा, तिमी कम्पिटिसनको लागि बनेको छैनौ, तिमी आफ्नो स्पेस बनाउनलाई बनेको छौ," त्यो एउटा लाइन नभनेको भए चाहिँ नि मेबी आज जुन फाइजा परविन तपाईँहरूको अगाडि उभिरहेछ, त्यो फाइजा परविन नै हुँदैन थियो होला। त्यो I would maybe हुन्छ नि, जस्ट कम्पिटिसन्सहरू हारेको हारे, हारेको हारे भएर आफूलाई पनि हराउँथेँ होला मैले त्यतिखेर त्यो दिन। So yeah, don't compete. I mean, compete, but then in a positive way. And accept sometimes it's okay to fail and move on with your life. Thank you so much.